आउला क्या, रविले पनि आउला। रविले के भन्नुभएको थियो? सुकुम्बासी हटाउँदिनँ, सुकुम्बासी हटाए म छातीमा गोली पहिला थाप्छु भनेको व्यक्ति खोइ त? रविजी कहाँ जानुभयो? यत्रो बस्ती हटाउँदा रविजी कहाँ जानुभयो? उहाँले यस्तै गरी बोल्नु भएको थियो त नि। रविजी कहाँ जानुभयो त्यो?
के भन्नुहुन्छ रविलाई त्यसो भए अब?
रविजीले के भन्नुभएको थियो? सुकुम्बासी हटायो भने पहिला छातीमा गोली थाप्ने म हुँ, डोजरको गोली पेल्लिने म व्यक्ति भनेर बोल्नु भएको होइन? मिडियामा त सबै आइरहेको थियो त।
हजुर।
अनि खै के गरे यत्रो पेल्दा?
त्यसो भए तपाईँलाई अहिले सघाउनु भएन उहाँहरूले।
अनि सघाएको होइन, यत्रो पेल्दा उहाँले के हेरेर कहाँ यसरी बस्नु भएको छ सुतेर उतान्टाङ लाएर कोठामा भित्र सुतेर भने यत्रो बस्तीको जनतालाई रुवाउँदा र यस्तो पेल्दा हो कि भन्दा कहाँ गएर हेर्नु भएको छ रविजी?
हजुर
भगवान् सबैजनालाई साथ दिन्छ क्या, भगवान् भनेको एउटै हुन्छ, एक दिन पो आउला कसैको दिन, हो कि भन्दा फेरि फेरि त आउला।
हजुर।
त्यही हो हजुर, ल भएन
अरू केही भन्नुहुन्न? अब त बनाएको ठाउँमा त जानु पर्ला नि त अङ्कल। त्यसो भए सरकारले तपाईँलाई तपाईँको सामान कहाँ निकाल्नु भयो कि नै घरदेखि?
हजुर। कसले बनाइदिनु त्यो छ पेलेर सिधैसक्यो।
घरबाट सामानै निकाल्नु भएन?
निकाल्ने भन्दा भन्दै पनि निकालिदिन्छु, प्रहरी भनेर भन्नु हो के निकाल्नु, त्यो एउटा ग्यास निकालेर भएन, अब सबै चिज निकालेर भएन, हो कि भन्दा उति बासै भएपछि त सबै गइसक्यो नि, के छ
ए भने सामान सबै त्यहीँ सबै गइसक्यो। ए अब सरकारले बनाएको ठाउँ छ नि, त्यहाँ जाने कि नजाने? त्यसो भए जानुहुन्न? नजाने।
जाँदैन।
ल हुन्छ, केही न केही व्यवस्था गर्नु।
के भन्नु न, म एकजना व्यक्ति भएर यत्रो सबैजनाको व्यवस्थित गर्नु पर्यो नि त, म एकजना गएर मिल्छ?
हजुर। नै सबैलाई व्यवस्थित गर्छ नै सरकारले, छानबिन गरेर यदि साँच्चीकै सुकुम्बासी हो भने जग्गा दिन्छ, घर दिन्छ भन्ने कुरा भयो।
होइन। एउटा कुरा कस्तो भने तपाईँहरू त एकदम युवक केटाहरू बुद्धिमानी हो, तपाईँहरूले भविष्य चलाउने तपाईँहरूले हो। हेर्नुहोस्, पहिला व्यवस्थित गरेर अनि पो यो पेल्नु पर्थ्यो त, एक्कासी पेलेर पछि व्यवस्था गरेर भनेर मिल्छ? त्यो मिल्छ लु भन्नु त। भोलि लगेर कहाँ लगेर फ्याँक्दैन कहाँ, के होटलमा लगेर राख्ने भनेर मैले त्यो पनि मिडियाहरू सुने, होटलमा लगेर भारततिर राखेर साध्य होइन, एक्कासी पेल्ने मिल्छ लु भन्नु त।
हजुर हजुर।
त्यो चित हो कि अनुचित हो लु हजुर आफै भनिदिनु होला ल हजुर ल हो कि भन्नु। म हात जोडेर भन्छु, यत्रो जनताहरूलाई पेलेर काठमाडौँ भेली यो भेलीभरिको जनतालाई पेलेर हो कि भन्छ नि होइन, कहाँ लगेर राख्ने त? पहिला व्यवस्थित ढङ्ग गरेर तपाईँ यहाँ सुन्नु न, तपाईँहरूलाई यो व्यवस्थित ढङ्गले हामीले यहाँ गरिदिएका छौँ, तपाईँहरू सर्नुहोस्, हामी डोजर चलाउँदैछौँ भनेर भन्नु पर्थ्यो र सूचना दिनु पर्थ्यो नि त।
त्यसो भए
अनि चित्त बुझ्ने जान्थे नभने आफ्नो आफ्नो सम्पत्ति थियो भने
मतलब तपाईँलाई सूचना नआए नै घर भत्काइयो त्यसो भए भने साह्रै दुःख लागिरहेछ त्यसो भए है।
अनि हजुर के भन्नु, मेरो दुःख भन्दा पनि
अब के भन्नुहुन्छ अन्तिम सरकारलाई के भन्न चाहनुहुन्छ
के यस्तै गरी टिकोस् भइगयो भने, नेपाल ध्वस्त बनाओस् भइगयो भने कुरेसीजी
है? हुन्छ।
मैले बुझिहालेँ नि, हेरिहालेँ नि,